तपाईँ जब इमोसनल रिलेसनसिपमा इमोसनल कसैलाई एकदमै मन पराउनु भएको छ होइन, एकदमै मन पराएर त्यसको पछाडि यस्तो पागलपन भएर लाग्नु भएको छ, एकदमै इमोसनल भएर लाग्नु भएको छ, जबसम्म इमोसनल भएर लाग्नुहुन्छ नि त्यो मान्छे तपाईँले पाउँदै पाउनुहुन्न कि पाउँदै पाउनुहुन्न। तपाईँ रुनुहोस्, मरिमेट्नुहोस्, त्यो मान्छे तपाईँले पाउँदै पाउनुहुन्न। जब तपाईँले रियलाइज भएर तपाईँ प्र्याक्टिकल भएर तपाईँ जब ब्याक हुन थाल्नुहुन्छ नि, जब तपाईँले भित्र मनबाट भयो मलाई पुग्यो अब यो मान्छे चाहिँदैन भन्न थाल्नुहुन्छ नि, त्यसपछि त्यो मान्छे आफै पछि लाग्नु थाल्छ कि। त्यो भनेको होइन, तपाईँले जब एक्सपेक्टेसनै राख्न थाल्नुहुन्न, युनिभर्सले फेरि त्यही कुरा दिन थाल्छ कि हजुरलाई।
जेको पछाडि भागिन्छ त्यो चिजको जहिले पनि पछाडि नै भइन्छ आफू, किनकि भेटेन नि त, पछाडि पछाडि भयो नि त,
हो। सो लाइफमा जहिले पनि प्र्याक्टिकल हुनु, कलियुग भनेकै प्र्याक्टिकल हुनु हो अरे कि। Don't be emotional. लाइफको च्यालेन्ज भनेकै don't be emotional. जब तपाईँ इमोसनल हुनुहुन्छ नि, you will not achieve anything रे कि। यो चाहिँ मेरो एक्सपिरियन्स पनि हो र यो अहिलेको तपाईँको कलियुगले नै यही भन्छ कि don't be emotional, be practical.